नमस्कार, म चाहिँ बाबु सुद्दामुसिन। म विगत 8 वर्षदेखि यस सिएमसी चुरेल हस्पिटल हेटौडामा एज ए फिजियोथेरापिस्ट। आज म हजुरहरूलाई फिजियोथेरापी सम्बन्धी केही जानकारी दिन गइरहेको छु। फिजियोथेरापी खासमा भनेको चाहिँ के हो भन्ने कुरा बुझाउँदाखेरि चाहिँ हाम्रो फिजियोथेरापी भनेको दुईटा शब्द मिलेर बनेको एउटा उपचार पद्धति हो कि फिजियो भनेको भौतिक भयो र थेरापी भनेको उपचारको पद्धति भयो। हामी भौतिक कुराहरू प्रयोग गरेर उपचार गर्ने जुन प्रविधि छ त्यसलाई चाहिँ हामी भौतिक चिकित्सा भन्छौँ नेपालीमा चाहिँ, हैन, इङ्ग्लिसमा चाहिँ फिजियोथेरापी भयो। अब यसमा चाहिँ हामीले विशेष गरी व्यायाम, त्यही एक्सर्साइज हो र हाम्रो इलेक्ट्रिकल इक्विपमेन्टहरू हुन्छ, केही कम मात्राको करेन्टहरू युज गरेर हामीले चाहिँ उपचार गर्ने गर्छौँ। यो चाहिँ यसको महत्त्व चाहिँ धेरै इम्पोर्टेन्ट छ अहिलेको युगमा। तपाईँको बच्चादेखि लिएर हाम्रो लाइफ रहेसम्म नै यसको महत्त्व छ। इभेन बच्चाभन्दा अगाडि पनि जब आमाले बच्चा कन्सिभ गर्नुहुन्छ त्यो बेलादेखि नै आमाले ढाड दुख्ने प्रब्लमहरू हुन्छ या तपाईँको डेलिभरीको बेलामा पनि सजिलै डेलिभरी होस् भनेर पनि फिजियोथेरापी गरिन्छ। अनि त्यसपछि बच्चा जन्मिसकेपछि उसको पोस्चरहरूको कुराहरू आउँछ, पोस्चरहरू मिलाउने हुन्छ। त्यसपछि एडोलेन्समा पनि विभिन्न किसिमको समस्याहरू जसरी ढाड भाँगिने समस्याहरू हुन्छ। त्यसपछि तपाईँको अझै यङ एज भइसकेपछि त्यसमा अरू अरू रोगहरू जसरी फ्रोजन सोल्डरको कुराहरू आउँछ, हैन। त्यसपछि ढाड दुख्ने कुराहरू जेनरल भइरहेको ढाड दुख्ने कुराहरू हुन्छ। त्यसपछि तपाईँको ओल्ड एजमा चाहिँ यो पार्किन्सन डिजिज, अल्जाइमर डिजिजहरूको हाम्रो फिजियोथेरापीको रोल हुन्छ। भनेपछि समग्रमा भन्नुभन्दा बच्चा पेटमा आएदेखि मान्छेको मृत्युसम्मको लाइफ, होल लाइफमै फिजियोथेरापीको एकदमै धेरै महत्त्व छ। अब म हजुरहरूलाई कुमको दुखाइको बारेमा केही जानकारी दिन गइरहेको छु। खासमा कुमको दुखाइ भनेको फ्रोजन सोल्डरलाई भन्छ। यसमा अरू रोटेटर कफ इन्जुरी पनि आउँछ। त्यसमा खासमा फ्रोजन सोल्डरकै कुरा गर्दाखेरि यसमा जेनरली राति चाहिँ बढी दुखाइ हुने हुन्छ, हैन। अनि राति बढी दुखाइ हुने, हात माथि नजाने, यस्तो समस्याहरू जब हुन्छ त्यसलाई चाहिँ हामीले फ्रोजन सोल्डर भन्छौँ। यसमा चाहिँ फिजियोथेरापीको एकदमै ठुलो रोल छ। जसरी हामीले फिजियोथेरापीमा चाहिँ एउटा टेन्स भनेर इक्विपमेन्ट हुन्छ त्यो युज गर्छौँ, अनि तातो युज गर्छौँ। तातोले मसललाई अलि रिल्याक्स गराउँछ। यो फ्रोजन सोल्डरमा हुने भनेको जुन वरिपरिको मासु हुन्छ त्यो मासु सिकुरेर जेनरली फ्रोजन सोल्डर हुने गर्छ। त्यही भएर हामीले तातो लगाइसकेपछि त्यो मसललाई चाहिँ रिल्याक्स गराउँछौँ। त्यसपछि टेन्स मेसिन युज गर्छौँ। जुन दुखाइ हुन्छ त्यो दुखाइलाई चाहिँ कम होस् भनेर टेन्स मेसिन युज गर्छौँ। अनि त्यसपछि आउँछ व्यायामको कुराहरू, एक्सर्साइजको कुराहरू। यसमा विभिन्न किसिमको एक्सर्साइजहरू पनि हामी गराउँछौँ। जसरी ओभरहेड पुल्ली भन्ने एक्सर्साइज हुन्छ एउटा, त्यो भयो। एउटा सोल्डर व्हिल भन्ने एक्सर्साइज हुन्छ, त्यो चाहिँ गराउँछौँ। फिङ्गर ल्याडर भन्ने एउटा एक्सर्साइज हुन्छ, त्यो चाहिँ गराउँछौँ। अर्को पेन्डुलम एक्सर्साइजहरू गराउँछौँ। त्यसमा पनि अझै एडभान्स कुरामा म्यानुअल थेरापी पनि हुन्छ। यसमा चाहिँ हामीले हातले नै जोइन्टलाई मोबिलाइजेसनहरू गराएर चलाएर त्यसको रेन्जलाई चाहिँ बढाउने प्रयास गर्छौँ।